अब यहाँको विशेषता भनेको चाहिँ यो चाहिँ जन्ती आउनुभयो अरे उहाँहरू, आउँदा आउँदै थकै लगाएर रेस्ट गर्नुभयो अरे।
म जस्तै चाहिँ यहाँ रहेछ भन्नु कि पुरै थकित डराउने।
थकित मुद्रामा उहाँहरू एकजना बस्नुभयो, अनि अर्को उहाँ साथीसँग जस्तै गरी त्यहाँ एकजना बस्नुभयो। त्यहाँ त पालै पाला आउँदाखेरि यो एरिया क्रस गर्नुपर्ने रे। उहाँहरू थकै लगाएर चाहिँ यहीँ बसेको हुँदा चाहिँ जन्तीबाट फर्किँदाखेरि
यसको नाम चाहिँ
आएर यहाँ बसेर चाहिँ ढुङ्गामा चाहिँ परिणत हुनुभएको हुनाले चाहिँ यो ठाउँलाई चाहिँ जन्ते ढुङ्गा भनेर चाहिँ बुढापाकाले चाहिँ यसो भनेको किम्बदन्ती सुनिन आएको छ। के कसो हो अब जसलाई जानकारी छ उहाँहरूले नै प्रष्ट गराइदिनु होला भन्ने हाम्रो पकलदारीबाट चाहिँ केही छ कि पकलदारी हाम्रो यो?
छैन, केही हो।
अरू कालदारीले भने है हामीलाई चाहिँ कालो अनुहारले चाहिँ केही भनेन।
भिडियो हेरेर प्रतिक्रिया दिनु होला।